तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी यहाँ फुड ब्याङ्क, क्लोथ ब्याङ्क र मास्क ब्याङ्क सञ्चालन गर्ने सोनाली पुन मगर बहिनीको यहाँ टेन्ट मुनि छौँ, जहाँ उहाँले धेरैजनाको बिचमा सेवा पुर्याइराख्नु भएको छ र उहाँ बहिनीसित यो सेवा गर्ने प्रेरणा कोबाट मिल्यो भन्ने बारेमा साथसाथै उहाँको विश्वासका केही कुराहरू समेटेर हामी छोटो मिठो अन्तर्वार्ता लिनको लागि जयमसी टिभी यहाँ महालक्ष्मी स्थानमा आएका छौँ। बहिनी जयमसी।
जय मसीह।
बहिनी तपाईँको परिचय बताइदिनुहोस् न।
मेरो परिचय भन्नुपर्दा सर्वप्रथम त परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, मलाई यो समय दिनुभयो प्रभुले है। अनि हाम्रो आदरणीय दाजुलाई पनि धेरै धेरै धन्यवाद। अनि यो आज यहाँ सम्पूर्ण जतिजनाले मलाई हेरिरहनु भएको छ उहाँहरू सबै विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई जय मसीह अनि नमस्कार भन्न चाहन्छु। अनि मेरो नाम सोनाली पुन मगर हो। अनि मेरो जन्मथलो दाङ जिल्लामा पर्दछ, दाङ जिल्लाको लमैमा पर्दछ। अनि म चाहिँ सानैदेखि हिन्दू परिवारमा जन्मेको है। अनि मेरो घरमा मेरो बाबा आमा हुनुहुन्छ, मेरो दादा हुनुहुन्छ, भाइ बहिनी छ।
हजुर।
यति नै हो मेरो परिचय। अहिले चाहिँ म त्रिभुवन युनिभर्सिटीमा मास्टर अफ आर्ट्स इन एन्थ्रोपोलोजीबाट स्नातकोत्तर गर्दैछु। त्यो सँगसँगै मैले नेपाल थियोलोजिकल कलेजमा मास्टर अफ डिभिनिटी फाइनल इयरमा छु।
बहिनी तपाईँले विश्वास चाहिँ कसरी गर्नु पुग्नुभयो त प्रभु येशूलाई विश्वास?
विश्वास भन्दाखेरि चाहिँ म अहिले सानैदेखि म हिन्दू परिवारमै जन्मिएको, हिन्दू परिवारमै नै हुर्केको। अनि पछि गएर चाहिँ म इन्डिया पढ्न गएको थिएँ। इन्डिया मेरो बाबु मम्मी नेपालमै हुनुहुन्थ्यो, मेरो ठुलो मम्मीसँग पढ्न गएको थिएँ।
हजुर।
अनि बिस्तारै त्यहाँ पढ्ने क्रममा अनि त्यो तिहारको टाइममा यस्तै भैलो खेल्नु मेलामा त्यो हाई क्वालिटीको पटाका पड्किएर अनि मेरो कानमा असर गरेको थियो।
हजुर। हजुर।
अनि बिस्तारै म यो मेरो इयरहरूको श्रवण शक्तिहरू विकनेस हुँदै गयो। अनि म एकदमै आशाविहीन भएँ, मेरो जीवनको कुनै पनि अर्थ छैन, म जिउनुभन्दा मर्नु नै बेस हो अनि जस्तो लाग्यो। सबैबाट एक्लो भएँ, कसैबाट उत्साह पाएन त्यो समयमा, अनि कसैबाट हौसला पाएन, कसैले लिडिङ गर्ने मानिस पनि कोही थिएन। अनि मेरो त्यस्तो अवस्थामा मलाई डक्टरले 12 लाख लाग्छ उपचार गर्नको लागि, अपरेसन गर्नको लागि भन्यो, तर पनि मलाई सहयोग गर्ने मानिसहरू कोही थिएन त्यति बेला। म एउटा छानाबाट खसेको मानिस जस्तै भएँ, छानाबाट भुइँमा खसेको जस्तै भएँ। तर पनि बाहिर हृदयमा टुटे तापनि बाहिर एउटा हृदयमा ढुङ्गा राखेर भए पनि बाहिर हाँसो लिएर बिस्तारै पनि अगाडि बढ्ने प्रयास गरेँ होइन। अनि यसरी बढ्दै जाँदा मैले परमेश्वरलाई चिन्ने मौका पाएको हो। र मैले मेडिकल एसिस्टेन्ट पढ्ने बेला मेरो यसरी नै साथी चाहिँ क्रिस्चियन थियो होइन। अनि उसको साथी क्रिस्चियन भएको कारणले गर्दा साथी हुँदै जाँदाखेरि अनि उनीहरूले मेरो अवस्थाहरूलाई देख्यो। यस्तै गर्दा गर्दै मैले गोस्पेल सुन्ने मौका पाएँ। अनि साथीले मलाई पास्टरहरूसँग भेट गराइदियो, पास्टर बुवाहरूले पनि मलाई इन्करेज गर्नुभयो। मेरो पास्टको लाइफ यस्तो थियो भने मैले सेयर गरेँ। यसरी चाहिँ मैले परमेश्वरलाई ग्रहण गर्ने मौका पाएँ। 2013मा मैले प्रभु येशू ख्रीष्टलाई मेरो व्यक्तिगत जीवनमा स्वीकार गरेको हो। र त्यहाँदेखि मेरो जीवनमा थुप्रै बाधा आयो, परीक्षा आयो। बाबु मम्मीले कि त यसुलाई छोड कि त घर छोड भन्नुभयो। साथी सङ्गीले पनि धेरै कुराहरू सुनाए, समाजले धेरै कुरा सुनायो होइन। तर पनि मैले यसुलाई छोडिनँ, सधैँ म प्रभुलाई नै अँगाली निर्णय गरेको थिएँ होइन, जस्तो सुकै अवस्था भए पनि। अनि निरन्तर म प्रभुमा बढ्दै आएँ। अनि मेरो जीवनमा प्रभुले मलाई कहिले पनि मेरो पाइलाहरूले चिप्लन दिनु भएन, हरेक पलमा मलाई सहायता गर्नु।
अनि बहिनी तपाईँले प्रभुलाई विश्वास गरेपछि के आशिष पाउनुभयो? तपाईँ आशिष केलाई भन्नुहुन्छ?
हजुर, म प्रभुलाई पाइसकेपछि धेरै आशिष पाएँ। सबैभन्दा ठुलो त आत्मिक चङ्गाइ पाएँ, किनकि म त्यो समयमा एकदमै टुटिसकेको थिएँ, म निराशामा थिएँ, आशा सबै गुमाइसकेको थिएँ होइन।
हजुर।
मेरो जिउनुभन्दा मर्नु नै बेस्ट थियो कि त्यस्तो लाइफ थियो होइन।
हजुर।
अनि मलाई लाग्थ्यो कि मैले पढेर इन्डिया पढ्न गएको थिएँ, म के पढ्छु, ठुलो मान्छे बन्छु होइन, के गर्छु भनेर नै गएको थिएँ।
हजुर।
तर म 10 क्लासमा पढ्दा पढ्दै मेरो हालत त्यस्तो भयो। त्यति बेला म जब 16 वर्षको थिएँ अनि मेरो अवस्था त्यस्तो भयो, मेरो जीवनमा दुःखको पहाड आयो।
हजुर।
त्यति बेला म निराशामा डुब्न गएँ। अनि मैले सोचेँ कि अब म लाइफमा केही पनि गर्न सक्दैन भनेर, केही पनि गर्न सक्दैन जस्तो लाग्यो है। अनि जब मैले मेरो मम्मीलाई सोधेँ, मेरो मम्मी आमा म मेडिकल एसिस्टेन्ट पढ्न जान्छु भने, अनि मेडिकल एसिस्टेन्ट पढ्न जान्छु भनेर आमाले भन्नुभयो मेडिकल एसिस्टेन्ट त डक्टरहरूसँग काम गर्नुपर्छ, अनि तैँले अनि कतिपय डक्टरले भनेको कुराहरू हुन्छ, तैँले राम्रोसँग सुनेनस् भने कसरी काम गर्न सक्छस् भन्नुहुन्थ्यो कि, कसै म जानु पर्दैन भन्ने एकचोटि भन्नुभयो कि। तर पनि मैले मेरो एउटा डिजायर नै म जानुपर्छ भनेर मम्मीले त्यस्तो भन्दाखेरि मलाई कस्तो फिल भयो कि, तर पनि म जान्छु भनेर नै म कोसिस गरेँ।
हजुर।
अनि त्यहाँ जब मैले जान्छु नै पढ्न भनेपछि गएँ, त्यो ठाउँमा गएर चाहिँ मैले प्रभु येशू ख्रीष्टलाई पाएँ। र पाइसकेपछि मैले जीवनमा धेरै आशिषहरू पाएको छु, सबैभन्दा ठुलो आत्मिक आशिष पाएको छु।
हजुर।
र अरू कुरा के हो भने त्यति बेला मैले जब मेरो जीवनमा त्यो दुःखको पहाड आयो अनि मैले त्यो समयदेखि नै मैले यो संसारिक कुराहरूबाट टाढा हुँदै गएँ। म 16 वर्षदेखि नै मलाई संसारको रमझमर केही पनि राम्रो लागेन, म एक्लो भएँ, एक्लो शून्यतामा गएको थिएँ।
हजुर। हजुर।
अनि कति गाह्रो हुन्थ्यो मलाई मान्छेहरूले भनेको कुराहरू बुझ्नलाई सुन्नलाई कति गाह्रो थियो है।
हजुर।
अनि म बसेर रुन्थेँ, धुरु धुरु रुन्थेँ। अनि मेरो के लाइफ हो यस्तो, अनि म जिउनुको कुनै पनि अर्थ छैन, तर म जिउनुभन्दा मर्न नै बेस्ट। कतिपल्ट त म आफूले म मर्छु नै भनेर मेरो भित्रबाट हृदय आएर म मर्ने चाहिँ प्रयास पनि आउँथ्यो कि गर्ने जस्तो, तर पनि म त्यो मर्न चाहिँ सकेन होइन। अनि तर त्यस्तो परमेश्वरको योजना थियो होला होइन। अनि म मर्न चाहिँ सकिनँ, तर बारम्बार भित्रबाट चाहिँ आउँथ्यो कि आत्माबाट त मर्नुपर्छ, तेरो जीवनको कुनै अर्थ छैन भन्ने त्यस्तो हृदय आउँथ्यो। तर जब मैले प्रभु येशू ख्रीष्टलाई चिनिसकेपछि मैले नयाँ प्रकाश पाएँ, नयाँ आशा पाएँ, नयाँ उमङ्ग पाएँ।
हो। हजुर।
अब मलाई संसारको कुनै थोक पनि चाहिँदैन, अब येशू भए पुग्छ, किनकि मेरो हृदय टुटेको थियो, उहाँले जोडिसक्नु भएको थियो। र चाहिँ बिस्तारै लाइफमा अगाडि बढ्दै गएँ। संसारको कुरा कुनै पनि कुरा मेरो लागि महत्त्वपूर्ण भएन। संसारको झिलिमिली रमझमुर दसैँ तिहार तिज भन्ने कुरा कुनै पनि मेरो लागि महत्त्वपूर्ण कुरा भएन। तर निरन्तर म एउटा सङ्गति भनेपछि एउटा सङ्गति नगरेँ भने म पानी बिनाको माछा जस्तो हुन्छु होइन, मण्डली गएन भने म पानी बिनाको माछा जस्तो हुन्छु, त्यस्तो फिल हुन्थ्यो कि मलाई। अनि जहाँ गए तापनि म मण्डली कहिल्यै पनि सङ्गति जान छोडेन, निरन्तर अगाडि बढेँ। मेरो बाबा मम्मीले, मेरो समाजले कति कुराहरू गर्यो, त चर्च नजा, यसुलाई छोडेर घर बस्नुहोस् भने बस, नत्र नबस भन्दाखेरि पनि म चर्च जान छोडेँ। निरन्तर चर्च सङ्गति गएँ, सेवा सङ्गति निरन्तर गर्दै अगाडि बढ्दै जाँदा परमेश्वरले आज मलाई कहिले पनि मलाई छोड्नु भएन। आत्मिक आशिष सँगसँगै मेरो एजुकेसनमा पनि मैले त सोचिरहेको थिएँ मेडिकल एसिस्टेन्ट पढ्छु अनि 12 पढ्छु, त्यसपछि म पढ्दिनँ सोचेको थिएँ। तर परमेश्वरले मलाई म ब्याचलर पनि पढेपछि फेरि म अहिले मास्टर पनि अब मेरो फिनिस हुन लागेको छ भनेपछि यो सबै कुरा परमेश्वरको आशिष हो। मैले मेरो कोसिसले भन्दा पनि, मेरो ज्ञान बुद्धि विवेकले भन्दा पनि, तर परमेश्वरको अनुग्रहले, परमेश्वरको प्रेमले, परमेश्वरको साथ सहयोगले गर्दा नै आज म यो ठाउँसम्म आउन सकेको छु।
अनि बहिनी, तपाईँले अहिले यो United Food Cloth and Mask ब्याङ्कको सुरु गर्नुभयो होइन, यो गर्ने प्रेरणा कोबाट मिल्यो त बहिनी?
यो जस्तै यो भन्नुभएको होइन मास्क, हजुर
यो अहिलेको यो सेवाग्राही जो गर्नुभएको छ नि, अहिले भोकाहरूलाई भोजन दिने, कतिजना भनौँ न अहिले कपडा यो उपलब्ध गराउने, साथसाथै यो कोरोनाको एक किसिमको अर्ध लकडाउनको अवस्था मास्क वितरण गर्दै हुनुहुन्छ नि, यो गर्ने प्रेरणा चाहिँ कसरी मिल्यो हजुरलाई?
हजुर, यो प्रेरणा चाहिँ कस्तो भने म यो लकडाउन हुने बित्तिकैदेखिबाट नै त्यति बेला अझै धेरै सक्रिय भएँ कि म पहिलादेखि नै।
लकडाउनदेखि
हजुर, यो कस्तो भने यो सोसियल वर्कमा चाहिँ पहिल्यैदेखि नै मैले डिजायर पाएको छु, पहिल्यैदेखि नै, यो पहिल्यैदेखि सानैदेखि, हजुर पहिल्यैदेखि नै।
लागिरहनु भएको छ। हजुर हजुर हजुर
अनि पछि फेरि परमेश्वरले चिनेपछि झन् धेरै ममा उत्प्रेरणा आयो, किनकि येशू ख्रीष्टले हामीले यस्तो प्रेम गर्नुभयो होइन, उहाँले आफ्नो एक्लो पुत्र यस संसारको लागि दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् होइन, यूहन्ना 3:16।
हजुर हजुर
अनि मलाई यस्तो लाग्छ कि प्रभुले मलाई यति धेरै प्रेम गर्नु, म जस्तो पापीलाई, म जस्तो तुच्छ मानिसलाई होइन उहाँले अँगाल्नु भयो, यति धेरै प्रेम गर्नुभयो भने मैले चाहिँ येशूको प्रेमलाई किन नबाँड्ने, मैले येशूको प्रेमलाई किन नबाँड्ने अरू मान्छेको सामनेमा।
हजुर हजुर हजुर
आज म एउटा परमेश्वरको छोरी भएको कारणले गर्दाखेरि हामी एउटा समाजमा साक्षी बन्ने कि नबन्ने भन्ने कुरामा आफूले आफूलाई प्रश्न सोध्ने गर्छु। र यो कुराले भित्रबाट बारम्बार मलाई धकेल्छ, धकेल्छ, भित्रबाट आउँछ, तैँले छोरी तैँले गर्नुपर्छ, तैँले गर्नुपर्छ, त ज्योति जस्तो चम्कनुपर्छ, विटनेस हुनुपर्छ, साक्षी हुनुपर्छ भन्ने भित्र हृदयबाट परमेश्वर बोल्नुहुन्छ।
हजुर हजुर हजुर
अनि जब उहाँले बोल्नुहुन्छ भने भित्रबाट म त्यो कुराले इन्कार गर्न सक्दिनँ। प्रभु यदि तपाईँ साथ दिनुहुन्छ भने म अवश्य नै गर्छु प्रभु, अनि मैले स्वीकार्छु त्यो कुराहरूलाई।
हजुर
अनि जब लकडाउन भयो, लकडाउन भएपछि अनि म घरमै दाङमै थिएँ। दाङमा पनि मैले धेरै सोसियल वर्क गर्ने मौका पाएँ र लमही नगरपालिकाकै मैले 9वटा वडामा, प्रत्येक वडामा चाहिँ गरिब दुखीहरूको बिचमा 25 केजी चामल अनि तेल दालहरू, अनि एउटा वडामा कतिलाई 60जना 60 घरलाई, अर्को वडामा 40 घरलाई, 50 घरलाई, त्यस्तै गरेर 9वटा वडामा राहत वितरण गर्ने मौका पाएँ।
हजुर हजुर लकडाउनको अवधिमा?
ल हजुर, लकडाउन सुरुको अवधिमा एक महिनापछि।
हजुर हजुर लकडाउन लागेको एक महिना पछि, वैशाखको महिना।
हजुर सर, हजुर हजुर सर। अनि त्यसपछि फेरि राहत वितरण गर्दै थिएँ। त्यो समयमा एउटा यस्तो परिवारको माझमा गएँ सर म, यस्तो परिवारको माझमा जुन परिवार बुढा बुवामा आमा मात्रै हुनुहुन्थ्यो, अनि उहाँको घर पनि एकतिर पुरै भत्किसकेको, अनि एकचोटि पानी पऱ्यो भने सबै भत्किने अवस्थामा थियो।
हजुर
अनि मैले त्यहाँ राहत लगेर गएँ।
हजुर।
अनि त्यो आमालाई मैले केही रकम पनि सहयोग गरेँ आमा बुवालाई होइन।
रकम नगद हस्तान्तरण पनि गर्नुभयो, त्यो अभावमा परेको परिवारलाई केही नगद सहयोग पनि गर्नुभयो।
त्यसपछि हजुर हजुर सहयोग पनि गरेँ राहत सँगसँगै रकम, किनकि उहाँको छोराछोरी कोही पनि थिएन रहेछ।
हजुर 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 हजुर
अनि त्यसपछि मैले उहाँको घरको अवस्था देखेर मेरो साह्रै मन रोयो। अनि त्यसपछि मैले उहाँहरूको लागि धेरै प्रार्थना गरेँ, प्रभु उहाँहरूको अवस्था त्यस्तो छ, बुढा बुवा मात्रै हुनुहुन्छ, सहयोगी कोही छैन प्रभु, अनि यदि तपाईँको इच्छा भयो भने म त्यो बुढा बुवा आमाको घर बनाइदिन चाहन्छु प्रभु।
हजुर।
मेरो ज्ञान बुद्धि विवेकले होइन, मेरो इच्छाले होइन, तर तपाईँको इच्छा भएको होस् प्रभु। अनि तपाईँ बिना म केही पनि गर्न सक्दिनँ, तपाईँको साथ सहयोग बिना प्रभु म केही पनि गर्न सक्दिनँ भनेर प्रार्थना गरेँ घर गएर। अनि प्रार्थना गरेपछि मैले त्यो बुवा आमाको मैले फोटोलाई मेरो प्रोफाइलमा राखेँ। अनि मैले प्रोफाइलमा राखेर, हजुर प्रोफाइलमा राखेँ, मेरो आफ्नो मेन प्रोफाइलमा राखेर, अनि त्यसपछि राखेको एक हप्ता भएको थियो मैले उहाँको प्रोफाइल राखेको, ठ्याक्कै परमेश्वरले सहयोगदाता जुटाउनु भयो।
फेसबुक पेजमा। हजुर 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 हजुर।
अनि सहयोगदाता जुटाइसकेपछि अनि त्यो बुवा आमाको लागि घर बनाउने अवसर पनि पाएँ।
ए भनेपछि तपाईँले दाङमा एउटा घरबारविहीन परिवारको लागि घर पनि बनाइदिनु भयो तपाईँको सक्रियतामा।
हजुर बनाइदिएँ, हजुर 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 घर पनि बनाइदिएँ। अनि त्यसपछि वार्डसँग समन्वय गरेर अनि त्यो घर हस्तान्तरण गरेर म निरन्तर मेरो एमडिपको पढाइमा अनलाइनबाट क्लास लिइरहेको थिएँ। अनि त्यो समय फेरि अर्को दाइले भन्नुभयो, बहिनी अनि तपाईँले धेरै राम्रो यस्तो सोसियल वर्क गर्नुभएको छ, हामी तपाईँको लागि प्रार्थना गर्दैछौँ।
हजुर हजुर
एकजना नानी बहिनी छ, त्यो बहिनीको आँखामा यत्रो सरियाको टुक्रा पसेको छ, त्यो बहिनी सहयोगविहीन छ, बुवा पनि छैन, कोही छैन, त्यो बहिनीको आँखाको भिजन लस हुँदैछ, अनि त्यस कारणले त्यो बहिनीलाई तपाईँले सक्नुहुन्छ सहयोग गरिदिनुहोस् भन्नुभयो कि।
हजुर।
अनि त्यति भन्न साथ मलाई कस्तो लाग्यो, बिचरा त्यो नानी सानो रहेछ, उसको आँखा देख्ने शक्तिहरू हराउँदै गइरहेको रहेछ कि।
ए भिजन कम हुँदै गइरहेको छ।
अनि मलाई हजुर कम हुँदै गइरहेको रहेछ। अनि मलाई कस्तो लाग्यो कि, किनभने म पनि कतिपय दुःखको अवस्थामा थिएँ, पीडाको अवस्थामा थिएँ, मलाई कसैको लिडको खाँचो थियो, सहयोगको खाँचो थियो। त्यो समयमा मलाई सहयोग गर्ने कोही पनि थिएन, एक्चुअली रियालिटी कुरा भन्नुपर्दा।
हजुर
अनि मलाई फाइनेन्सियल सपोर्टको खाँचो थियो, डक्टरले 12 लाख भन्यो, तर त्यति बेला मलाई सहयोग गर्ने कोही पनि थिएन। तर मलाई त्यो समय कस्तो लाग्यो भनेपछि, तर म चाहिँ सहयोग गर्छु प्रभु, तपाईँ हुनुहुन्छ मेरो साथमा, तपाईँको अगुवाईमा म सहयोग गर्छु प्रभु भनेर मैले यसरी भनेँ कि। मैले प्रभुसँग प्रार्थना गरेँ। अनि प्रार्थना गरेँ प्रभु, अनि त्यो समयमा मैले तपाईँलाई चिनेको थिएन, मलाई सहयोग गर्ने कोही पनि थिएन प्रभु, तर पनि आज त मैले तपाईँको प्रेमलाई बुझेको छु, मैले सहयोग गर्नुपर्छ अनि भनेर मैले प्रभुसँग धेरै प्रार्थना गरेँ।
हजुर।
अनि हजुर
भनेपछि तपाईँले रोइ रोइ प्रार्थना गर्नुभयो, रोइ रोइ प्रार्थना गर्नुभयो।
हजुर प्रार्थना गरेँ। अनि प्रार्थना गरेपछि अनि धेरै प्रार्थना, प्रभु तपाईँको इच्छा भयो भने यो नानीको आँखाको अपरेसन सक्सेस हुन सकेको होस् भनेर मैले प्रार्थना गरेँ। प्रार्थना गरेपछि धेरै प्रार्थना गरेँ त्यो नानीको लागि। अब लकडाउनको समय थियो, गाडीहरू पनि चलेको थिएन होइन। अनि त्यस्तो अवस्थामा कसरी यो सम्भव छ प्रभु, मेरो कोसिसले त केही पनि सम्भव छैन, तर तपाईँको कोसिसले सम्भव छ प्रभु भनेर प्रभुमा भरोसा राखेँ। भरोसा राखेर अनि उसलाई त्यहाँ गाउँबाट एम्बुलेन्समा लिएर आउने कुरा थियो, एम्बुलेन्सको भाडा 20,000 अनि ल्याउ गर्नुपर्ने होइन। तर पनि परमेश्वरमा धेरै प्रार्थना गरेँ, प्रार्थना गरेर प्रभुले लिड गर्नुभयो। अनि प्रभुले त्यो समयमा केही थिएन, भाडा मात्रै भयो, भाडा मात्रै म्यानेज भएको थियो, अपरेसनको लागि केही थिएन, खर्चहरू केही थिएन। तर पनि मैले परमेश्वरमा विश्वास राखेर,
बाई फेथ काम गर्नुभयो।
हजुर त्यो विश्वास राखेर त्यो भाडा मात्रै भए पनि त्यही भाडाको पैसाले त्यो नानीलाई अनि म्यानेज त्यो गरेर अनि त्यसपछि काठमाडौँसम्म तिलगङ्गा हस्पिटलमा लिएर आएँ।
हजुर हजुर हजुर
तिलगङ्गा हस्पिटल आउने बेलामा बिहान हिँडेको दाङबाट रातिको 8 बजी पुगेको थिएँ। रातिको 8 बजी पुगेर त्यो नानीलाई अनि त्यहाँ एडमिट गरेर, अनि एडमिट गरिसकेपछि डक्टरले सिटी स्क्यान गर्नुपर्छ, कोरोनाको टेस्ट गर्नुपर्छ, सबै कुरा गरिसकेर अनि अपरेसन गर्नको लागि आर्थिक खर्चहरू लाग्ने भयो होइन।
हजुर।
आर्थिक खर्च लाग्ने भयो, अरू के गर्ने, कसरी जुटाउने होइन, धेरै यस्तो थियो। अनि तर प्रभुलाई धेरै प्रार्थना गरेँ, प्रभु तपाईँले जुटाउनुहोस् भनेर प्रार्थना गरेँ। अब भोलि जस्तो अपरेसन छ, अनि त्यसपछि आजसम्म पनि पैसा, आज भोलि जस्तो अपरेसन छ अनि आज एक दिन पछाडि 2 दिन अगाडि चाहिँ अपरेसन छ अब भने 2 दिन पछाडि आर्थिक जुटेको थिएन। तर एक्कासी प्रभुले भोलि जस्तो अपरेसन छ नि आज जस्तो पैसा जुटाउनु भयो।
अचम्म प्रकारले।
प्रभुले यस्तो हजुर, अपरेसनको लागि जुटाउनु भयो। अनि मैले प्रभुलाई धेरै धन्यवाद दिएँ, प्रभु धन्यवाद तपाईँलाई भने। अनि फेरि तिलगङ्गामा पैसा डिपोजिट गर्न जानु थियो, त्यहाँ गएर अनि गएर अपरेसनको लागि पैसा डिपोजिट गरेर त्यो दिनमा नानीको अपरेसन भयो। अपरेसन भएर अनि भोलिपल्ट डिस्चार्ज भयो। डिस्चार्ज भएर फेरि 3-4 दिनपछि उसको आँखाको पट्टीहरू खोल्ने अनि मेडिसिनहरू दियो। अनि अब घर जान मिल्छ भन्नुभयो डक्टरले। अनि त्यो नानीलाई मैले घर पठाइदिएँ, दाङ घर गयो। अनि अहिले उसको आँखा एकदमै राम्रो छ, राम्रोसँग देखिरहेको छ, राम्रो छ।
भनेपछि अनि त्यसपछि चाहिँ यो फुड ब्याङ्कको कन्सेप्ट आयो तपाईँलाई?
हजुर, यो कन्सेप्ट चाहिँ मलाई पहिल्यैदेखि नै थियो, म दाङ हुँदा नै थियो।
थियो?
तर चाहिँ म त्यहाँ दाङमा पनि सोसियल वर्कमा बिजी भएको कारणले गर्दाखेरि र त्यहाँ चाहिँ अब यस्तो धेरै रोडमा बस्ने मान्छेहरू पनि हुँदैन, अनि काठमाडौँको जस्तो, काठमाडौँ भ्याली जस्तो, त्यही भएर पनि यो कार्यलाई अगाडि बढाउन सकिरहेको थिएन र मैले चाहिँ सानोतिनो सहयोग चाहिँ गरिरहेको थिएँ।
हजुर हजुर हजुर। अनि तपाईँले अहिले जो भनौँ न अब आफैले खाना पकाएर होइन खाना ल्याइराख्नु भएको छ बिहान 10 बजे होइन, अनि यो कपडा पनि कता कताबाट कलेक्सन गर्नु भएको छ, यो यसको खर्च पर्च कसरी जुटाउनु भयो त तपाईँलाई?
हजुर हजुर, खर्च पर्च कस्तो भने विश्वासी दाजुभाइ दिदीबहिनी जो एब्रोडमा हुनुहुन्छ होइन, हजुर विदेशमा विश्वासी दाजुभाइ दिदीबहिनी उहाँहरूले 5000, 10,000, 20,000 त्यो पनि हो।
विदेशमा भएका दाजुभाइ।
र कतिपय मेरो एउटा एकजना पास्टर बुवा पनि हुनुहुन्छ जोन मगर भन्ने युएसएमा, जोन मगर हजुर।
हजुर हजुर। युएसएमा भएको पास्टर
अनि उहाँले पनि मलाई कति मेरो पर्सनल खर्च भनेर के, जस्तै पर्सनल खर्च भनेर मेरो इष्ट, किनकि उहाँहरूलाई मेरो कन्डिसन थाहा छ नि त।
तपाईँको कन्डिसन, तपाईँको सेवकाई गर्ने हृदय थाहा भएर पठाइदिनु भएको छ।
हजुर, होइन होइन त्यस्तो होइन, उहाँले कस्तो कुरा थाहा छ नि, म फ्यामिलीमा सिङ्गल क्रिस्चियन छु, म सिङ्गल क्रिस्चियन छु, मलाई फ्यामिलीबाट फाइनेन्सियल हजुर, अनि अहिले स्टडी पनि गरिरहेको छु, एमडी एमए होइन।
ए अनि यो बहिनीलाई गाह्रो छ भनेर।
अनि यो कुरा गरेर this money is not for ministry, this is for your personal expensive.
हजुर हजुर, personal money भनेर पठाएको।
हजुर हजुर, पर्सनल एक्सपेन्स भनेर उहाँले भन्नुभएको थियो। तर मैले त्यो पैसालाई पनि यसमा इन्भेस्ट गरेको छु।
यो कतिजना दाजुभाइ काठमाडौँमा गाह्रो परिरहेको छ, खाना नपाएर रोइरहेको छ भनेर सम्झेर तपाईँले यो गर्नुभयो।
हजुर हजुर हजुर,
अनि अहिले दिनो कतिजनालाई यो सेवा पुर्याइराख्नु भएको छ तपाईँले?
यहाँनिर
कति यो अन्दाजी के थाहा छ कतिजना जति खाना खाइरहेको छ, कतिजनाले तपाईँको मास्क लगाएको हो?
हजुर फुड ब्याङ्कको लागि चाहिँ अस्ति फर्स्ट डेमा मात्रै हामी 160 भन्दा हजुर त्योभन्दा बेसी नै थियो होला, 170 जनाले खाना खाए।
160 जनालाई। हजुर।
सेकेन्ड डेमा जस्तै यस्तै 150 यस्तै थियो होला। आज थर्ड डेमा यस्तै कति भयो, 70 80 त्यस्तै भयो।
भनेपछि 180 जनाले एक दिनमा खायो आज।
अस्ति फर्स्ट डेमा अस्ति आज चाहिँ 80 89 80सम्म अहिले है, 80सम्म अहिले हजुर, आज 80।
हजुर हजुर। अनि अब भनौँ न, हाम्रो यो जेएमएससी टिभी हेरेर कोही दाजुभाइलाई तपाईँले यो असल के भन्ने सुकर्म गरिराख्नु भएको छ, भलाइको काम, यो काममा केही सहायता गर्न चाहनुहुन्छ भने तपाईँ उनीहरूको सहायता लिनुहुन्छ?
हजुर हजुर, सहयोगको लागि भन्नुभएको।
भनौँ न तपाईँको यो फुड ब्याङ्कलाई, क्लोथ ब्याङ्कलाई अथवा मास्क ब्याङ्कको लागि कसैले केही सपोर्ट गर्न चाहन्छ भने स्वागत छ।
हजुर, यदि कसैले सहयोग गर्न चाहनुहुन्छ भने होइन, विश्वासी दाजुभाइ दिदीबहिनी, देश विदेशमा रहनुभएका विश्वासी दाजुभाइ दिदीबहिनी, आदरणीय पास्टर बुवा पास्टरनी आमा लगायत मण्डली परिवार होइन, यदि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने
हजुर हजुर। तपाईँको यो सेवकाईसित पार्टनरसिप गर्न चाहन्छ भने स्वागत छ।
हजुर हजुर स्वागत छ। यदि सहयोग गर्न चाहनुहुन्छ, हात फैलाउनुहुन्छ होइन, एउटा हामीले सपोर्ट गर्न आउनुहुन्छ भने उहाँहरूलाई स्वागत छ। अनि
अनि कसरी तपाईँलाई कन्ट्याक्ट गर्ने त? तपाईँको कन्ट्याक्ट नम्बर अथवा कसरी तपाईँ कन्ट्याक्ट गर्न चाहनुहुन्छ? फेसबुक मार्फत अर्थात् तपाईँसित सिधै कन्ट्याक्ट?
हजुर मेरो फेसबुक पेज छ एउटा, सोनाली पुन मगर भनेर, हजुर फेसबुक पेज छ।
सोनाली पुन मगर। त्यहाँ पनि मेसेजमा आउनु सक्नुहुन्छ होइन?
अनि हजुर त्यहाँ मेसेजमा आउनु सक्नुहुन्छ। अनि मेरो अफिसियल फेसबुक पेज, फेसबुक पनि छ होइन, सोनाली पुन मगर नेम नै छ।
हजुर हजुर।
अनि वाट्सएप छ मेरो होइन, वाट्सएपमा अनि मलाई एड गर्न WhatsApp number 9818773803।
वाट्सएपमा तपाईँको नम्बर? हजुर। यो कन्ट्याक्ट नम्बरमा तपाईँसित सिधै कन्ट्याक्ट गऱ्यो भने पनि भयो होइन?
हजुर हजुर,
अनि अरू अब भनौँ न कतिपय अब नेपालको स्थानीय मण्डली छन् नि, स्थानीय मण्डलीले पनि तपाईँसित पार्टनरसिप गर्नको लागि के गर्नु पर्ला?
यदि स्थानीय मण्डलीले मसँग पार्टनरसिप गर्न चाहनुहुन्छ भने होइन, उहाँहरूले अब फुड ब्याङ्कको लागि राइसहरू सपोर्ट गर्न सक्नुहुन्छ होइन।
हजुर
यदि क्लोथ ब्याङ्कको लागि आफ्नो पुरानो भएका कपडाहरूलाई क्लोथ ब्याङ्कमा ल्याएर डिपोजिट गरिदिन सक्नुहुन्छ।
ओ,
अनि मास्क ब्याङ्कको लागि उहाँहरूले मास्क ल्याएर मास्क ब्याङ्कमा डिपोजिट गरिदिन सक्नुहुन्छ। यदि
मास्क किनेर अर्थात् मास्क किन्ने पैसा दिएर सपोर्ट गर्न सक्छ।
हजुर हजुर हजुर, उहाँले खुदै सामग्री ल्याएर पनि सहयोग गर्न सक्नुहुन्छ। अनि उहाँले हुन्छ यो नगद चाहिँ रकम यो फुड ब्याङ्कमा एक्सपेन्स होस् भनेर उहाँले नगद पनि सहयोग गर्न सक्नुहुन्छ।
अर्थात् कपडा किनेर दिनुहोस् भनेर पनि कपडाको लागि पनि सपोर्ट गर्न सक्छ।
सकिन्छ, हजुर सकिन्छ। कपडा यदि कपडा तपाईँले नयाँ कपडा नै दिन चाहनुहुन्छ भने नयाँ दिन सक्नुहुन्छ। यदि नयाँ दिन सक्नुहुन्न भने कपडा तपाईँको घरमा भएको कपडा जो तपाईँले नलगाएर राखिरहनु भएको छ त्यो कपडाहरू ल्याएर यहाँनिर महालक्ष्मी स्थान चोक ललितपुरमा अवस्थित छ र यहाँ आएर क्लोथ ब्याङ्कमा आफ्नो कपडाहरू डिपोजिट गरिदिन सक्नुहुन्छ, मास्कहरू डिपोजिट गरिदिन सक्नुहुन्छ। अनि यो फुड ब्याङ्कको लागि तपाईँहरूले चामलहरू, दालहरू, तरकारी त्यस्तै होइन, त्यही हुन्छ हुन्छ, मासु पनि हुन्छ।
मासु पनि हुन्छ। ए,
हामीले मासु खुवाउन पायौँ भने झनै हाम्रो लागि एकदमै प्रिभिलेज हुनेछ।
झनै राम्रो होइन? अन्तमा जयमसी टिभी हेरिरहनुभएका दाजुभाइ दिदीबहिनीलाई तपाईँले भन्न छुटेको कुरा केही छ यो फुड ब्याङ्क सम्बन्धी?
हजुर, मैले भन्न छुटेको कुरा चाहिँ के हो भने विशेष गरेर अब यो कुराहरू कस्तो छ भने मेरो एउटा के छ भने प्रभुसँग प्रार्थना, प्रभु यो जुन फुड ब्याङ्क छ, क्लोथ ब्याङ्क छ, यो कुराहरू मास्क ब्याङ्क छ, यो चाहिँ मैले गरेको एउटा निस्वार्थ सहयोग हो होइन, निस्वार्थ।
हजुर
यसमा चाहिँ हामीले दुःख गरेका छौँ, परिश्रम गरेका छौँ होइन, बिहानै उठेर। अनि म मात्रै यो म एक्लोले पनि सम्भव छैन, तर मलाई साथ दिने यहाँ हुनुहुन्छ र यता सिस्टर हुनुहुन्छ, रञ्जना दिदी हुनुहुन्छ, बहिनी छ है, यतिजना यो टिमको पनि महत्त्वपूर्ण भूमिका छ।
बहिनीहरू,
अनि त्यस कारणले उहाँहरूले पनि मलाई ठुलो सहयोग गर्नुभएको छ। बिहान खाना पकाउनको लागि, तरकारीहरू गर्नको लागि, सामान लिएर आउनको लागि, यहाँ म्यानेजमेन्ट गर्नको लागि, खाना डिस्ट्रिब्युट गरिदिनको लागि, यो सबै कुरा गर्नको लागि उहाँहरूको पनि महत्त्वपूर्ण भूमिका छ। त्यस कारणले आज यति हामी एउटा युनिटी भएर मात्रै यो अगाडि बढिरहेको छ। त्यस कारणले मेरो यो डिजायर छ कि यो अगाडि निरन्तर रूपमा बढोस् होइन। यो लकडाउन फेरि हुन पनि सक्छ होइन, नहुन पनि सक्छ।
अहिले पनि त अर्ध लकडाउनको अवस्था छ नि होइन त?
हजुर छ
स्कुल खुलेको छैन अनि विभिन्न कुरा त खुलेकै छैन नि होइन त?
छैन। अहिले पनि अब अहिले गाडी खुले तापनि बिचरा काम गर्ने कामदारले काम गर्न पाउनु भएको छैन, पाउनु भएको छैन।
कामै पाएको छैन।
अनि सबैजना पीडामा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ होइन, गाह्रो छ, सबैजनालाई गाह्रो छ। गाडी मात्रै चलेको तर कामदारहरूले काम पाउनु भएको छैन, रोडहरूमा बस्ने मान्छेले खाना पाउनु भएको छैन, यस्तो समस्या छ। त्यस कारणले गर्दाखेरि जतिजना विश्वासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, देश विदेशमा रहनुभएका आदरणीय पास्टर बुवा पास्टर आमा विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई म सोनाली पुन मगरको तर्फबाट तपाईँहरूले आफ्नै मलाई आफ्नो छोरी बहिनी सम्झेर मेरो लागि प्रार्थना गरिदिनु होला। अनि मेरो परिवारको लागि नि प्रार्थना गरिदिनु होला। मेरो परिवारले परमेश्वरले चिन्न सक्नुभएको होस् भनेर। मेरो पढाइ छ, मेरो एमडी फाइनल इयरमा छु, एमएको नि पढाइ छ, त्यस कारणले मेरो पढाइको लागि प्रार्थना गरिदिनुहोस्। सँगसँगै यो जुन मिसन छ, यो मिनिस्ट्रीको लागि तपाईँले विशेष प्रार्थना गरेर तपाईँको आफ्नो हातहरूलाई अगाडि बढाउनु होला भन्न चाहन्छु। मुठीहरू खोलिदिनु होला परमेश्वरको लागि, परमेश्वरको राज्यको लागि भन्न चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, अहिले हाम्रो बिचमा हुनुहुन्छ सामाजिक अभियन्ता बहिनी सोनाली पुन मगर र उहाँको टिमद्वारा सञ्चालित यो United Food Cloth and Mask ब्याङ्कको लागि तपाईँहरू केही प्रार्थनासहित केही आर्थिक रकम सहायता गर्न सक्नुहुन्छ र हामी बहिनीको नम्बर पनि यो जयमसी टिभीमा राखिदिनेछौँ। साथसाथै सिधै उहाँ बहिनीको फेसबुक पेजतिर अर्थात् उहाँको फेसबुक मार्फत फेसबुकको मेसेजको इनबक्समा गएर पनि तपाईँले कन्ट्याक्ट गर्नुहुनेछ भन्ने हामी वाट्सएप मार्फत पनि उहाँको सम्पर्कमा आउनुहुनेछ हामी विश्वास गर्दछौँ।
वाट्सएप
बहिनी, तपाईँलाई धेरै धन्यवाद तपाईँको महत्त्वपूर्ण समयको लागि।
हुन्छ दाजु, धन्यवाद। जय मसीह सबैलाई, जय मसीह।
जय मसीह।